दार्चुलाको गोकुलेश्वरमा इलाका प्रशासन कार्यालय स्थापना गर्न अर्थ मन्त्रालयको स्वीकृति। दार्चुला भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको सुरुवाती 4 महिनामा झण्डै 42 लाख राजस्व संकलन। दार्चुलामा घरपालुवा पशु चौपायालाई महामारीजन्य रोगबाट जोगाउन खोप अभियान जारी, 20,000 बढी मात्रा खोप लगाइयो। बैतडीको पञ्चेश्वरबाट भरुवा बन्दुकसहित एकजना पक्राउ। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु करिब 3 अर्ब पुग्यो। उपभोक्ता समिति मार्फत बनेका योजनामा बढी व्यतिथि रहेको सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। धनगढीमा माघ 5 गतेदेखि सिप तथा रोजगार मेला सुरु हुने। देशभर मतदाताको संख्या 1 करोड 90 लाख पुग्यो। निर्वाचन आयोगले अस्थायी बसोबास रहेको स्थलबाट पनि मतदान गर्ने व्यवस्थाबारे अध्ययन गर्दै चुनावमा भाग लिने कांग्रेसको औपचारिक निर्णय। महाधिवेशनबारे भने अझै टुङ्गो लागेन। राजधानीमा एमालेको जनप्रदर्शन। अहिलेको सरकारलाई चुनाव गराउने कुनै अधिकार नरहेको एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 1000 भन्दा धेरै जेनजी युवाहरूलाई पार्टीमा भित्र्याएको नेकपा संयोजक प्रचण्डको दावी। र नाइजेरियामा आतंकवादी समूहद्वारा 200 भन्दा बढी विद्यार्थी अपहरण। श्रृङ्खलाबद्ध रूपमा अपहरणका घटना बढेपछि विद्यालय बन्द। नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज भएका दुई खेलमा कर्णाली र विराटनगर विजयी।